पछि निर्वाचित सांसदहरूको हिजो पहिलो संसद बैठक, जनताहरूको अपेक्षा थियो। राष्ट्रिय राजनीतिमा विशेष गरी सांसद भएर युवा पुस्ताहरू आएका छन्। अब जेनजी आन्दोलन पश्चात पुराना दलका सांसदहरू पनि केही सुध्रिए कि भनिएको थियो, त्यो छनक देखिएन। विशेष गरी हिजो नेकपा एमालेका संसदीय दलका नेता विशेष गरी उपाध्यक्ष र ओली पक्राउ परिसकेपछि कार्यवाहक सभापति सम्हालेका रामबहादुर थापा बादलले जनताको म्याग्नेटमाथि एउटा कुठाराघात हुने अभिव्यक्ति दिएका छन्। विशेष गरी रासोपाले यो 2/3 नजिकको अभिमत चाहिँ जनताले दिएर ल्याएको होइन, यो विदेशीको सेटिङमा विदेशीको चाहना अनुसार टप र बारबारा फाउन्डेसनसम्मलाई आरोप लगाइरहेछन्। यो विषयलाई कसरी लिनु भएको छ?
होइन, यो अलिअलि बाँकी रहला कि भन्ने लागेको थियो नेकपा एमाले भन्ने। अब निमिट्यान्न हुने गरी सकिने सङ्केत हो, किनभने मरिचको दाना जस्तो चाउरी परेको बुढालाई फेरि पनि संसदीय दलको नेता म जिम्मेवारी दिनु, जो कुनै पनि बेला सरकारले उसलाई तत्त मुद्दामा हिरासतमा लिएर जेल हाल्न सक्छ। अपराधबाट बाहिर छैन नि यिनी भुटानी शरणार्थी काण्डमा छन्, गृहमन्त्री हुँदाखेरि यिनले गरेका काण्डहरू फाइल खुल्लान्, यिनीहरूका औकात र हैसियत त नेपाली जनताले हिजो नदेखेका होइनन् नि। फेरि त्यति लामो समय रजाइ गर्न पाएको पात्र पनि होइनन्, यिनका छोरा अझ पनि जेलमा छन्, होइन?
सहकारी ठगीको आरोपहरू छन् नि प्रतीक थापाहरूलाई।
सुन्नु न, हो, अब यस्तो विवादित पात्रलाई चाहिँ सारा नेपाली जनताले पनि सुहान नेवाङलाई बनाएदेखि एमाले बलियो हुने थियो है भन्ने कति नेकपा एमालेका वफादार देशभक्त नेता कार्यकर्ताहरूको अपेक्षा थियो होला। सुन्नुहोस् है, कुनै न कुनै समय हामी पनि जिल्ला सभापतिसम्मको प्रस्तावमा परेको मान्छे हो नेकपा एमालेको विद्यार्थी सङ्गठनको, होइन? तर सम्पूर्ण दलहरू अपराधी रहेछन्, यिनीहरू देशद्रोही रहेछन्, देश र जनतालाई बेच्नु र बर्बाद पार्नु बाहेक यिनीहरूको उद्देश्य के रहन्छ भन्ने थाहा पाएपछि यिनीहरू नसकेसम्म नबढारिएसम्म देश सुध्रिँदैन, देशले कोल्टे फेर्दैन, सम्मान स्वाभिमानको सास फर्किँदैन भनेर नै म यिनीहरूलाई सकाउन भनेर लागेको हो, सबै थाहा पाएर। तर यसलाई निरन्तरता दिँदै हिरासतमा बसेर पनि अब जेलमै सड्ने अवस्थामा हुँदाहुँदै पनि केपी ओलीको हिजोको डिसिजन हेर्नुहोस् त, फोन गरेर रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाउनुहोस्। विनाशकाले विपरीत बुद्धि भन्छन् नि, सकिनै लाग्दाखेरि पनि उल्टो बुद्धि चाहिँ सुल्टोमा परिवर्तन भएन केपी ओलीको।
होइन, त्यसरी अभिव्यक्ति दिन छुट छ, जनताले त म्यान्डेट दिएका हो नि त रासोपालाई 2/3 नजिकको। हिजो अस्ति भर्खरको ताजा परिणाम चुपचाप घन्टी छाप भनेर जनताले भोट हाले।
अनि यस्तो थियो भने यस्तो थियो भने रामबहादुर थापालाई यही अभिव्यक्ति दिएकै विषयमा तपाईँको छानबिन गरेर पनि भित्र हाल्न सकिन्छ, किनभने जनताले भोट हालेको बहुमत सङ्ख्या 2/3 बहुमतको सङ्ख्या जनताले भोट हालेर 2/3 बहुमत दिएको माथि यो आरोप पुष्टि गर्ने तथ्य के छ त? एमाले भित्रै विवाद भइसक्यो नि, बादलको त्यो अभिव्यक्तिको कारणले लोकतन्त्रमाथि नै प्रहार भयो भनेर अहिले सचिवालयको बैठक बस्दैछ त।
त्यही त, विष्णु पौडेल, उपाध्यक्ष विष्णु पौडेलले पनि सामाजिक सञ्जालमै स्ट्याटस लेखे, यता योगेश भट्टराईलेहरूले पनि विरोध गरेका छन् नि।
चौतर्फी आफू हार्ने बित्तिकै, आफू सकिने बित्तिकै यो लेभलको निकृष्ट भाष्य सिर्जना गरेर जनतामा भ्रम सिर्जना गर्नलाई त नेकपा एमाले भन्दा जान्ने को छ र? फर्स्टै दिन संसद अवरुद्ध गरेको थियो, जबकि सुरुवातै भएको थिएन। अनि लोकतन्त्र हो त यो त सिधै डाका तन्त्र हो नि नेकपा एमालेको। म त्यसै भन्छु राजजी, नेपालकै सबैभन्दा ठुलो डाकाहरूको समूह, त्यसको नायिका केपी ओली र उसले अर्को डाकालाई चाहिँ संसदीय दलको नेता चुन्यो। अनि डाकाले बोल्ने के त? लोकतान्त्रिक भाषा बोल्छ?
अनि त्यो सुदन गुरुङको रियाक्सन हेर्नुभयो, जुन रामबहादुर थापा बादलले जुन आरोप लगाउँदै थिए त्यही थिए गृहमन्त्री अगाडि सुदन गुरुङ, त्यो रियाक्सन पनि अहिले भाइरल भइरहेछ। एमालेहरूले चाहिँ विरोध गरिरहेछन् फेरि यो अस्वाभाविक ऊ भयो भनेर।
अनि एमाले पनि विरोध गर्यो, सुदन गुरुङहरू त हाँसिरहेको थियो, त्यसलाई मजाकको रूपमा लिएर थियो।
होइन, त्यो रियाक्सन आएको थियो, अहिले निकै भाइरल छ, सबैतिर छापिएको छ सुदन गुरुङको रियाक्सन।
अनि उसको रियाक्सन जायज छ त, कर्म गरेर आएको हो। रामबहादुर थापा जस्तो जङ्गल पसेर जनता मारेर 17,000को हत्या गरेर आएको हो र सुदन गुरुङ? यिनले गृहमन्त्री हुँदाखेरि यिनले सपनामा नगरेको काम उसले एक हप्तामा गरिदियो। यी पूर्व गृहमन्त्री थिए नि, यिनले तपाईँको त्यति लामो समय गृहमन्त्री हुँदाखेरि गर्न नसकेको काम यिनले एक हप्तामा गरेर देखाइसके। यिनी हुँदै घटना घटेको निर्मला पन्त हत्या प्रकरण, जसमा प्रत्यक्ष अप्रत्यक्ष कुनै न कुनै नेताको छोराको हात छ भन्ने भनिएको छ, त्यसलाई पनि तान्दैछ सुदन गुरुङले। के थाहा यिनी आफै पनि तानिन सक्छन् कि होइन। अनि एउटा 36 वर्षे ठिटोले देश र जनताको लागि गृहमन्त्रीले के गर्ने हो भन्ने कुरो त आजसम्म त देखाइदियो नि त होइन। तपाईँलाई थाहा छ राजी, म आफै पनि सुदन गुरुङ भेटेर आएको हो नि त। ऊ काम बाहेक अरू केही सोचिरहेकै छैन। सारा मन्त्रीहरू घर गइसकेका थिए वा डेरा गइसकेका थिए। राति 8 बजीसम्म उनी विभिन्न निकायका पदाधिकारीहरू बोलाएर निर्देशन दिँदै थिए।
राति त एयरपोर्ट गएको थियो नि, त्यहाँ जनतालाई दुःख दिएको थाहा पाएर।
र तपाईँलाई फाइलको चाङ चाङ सुन्नु न, सुदन गुरुङले हिजो त एयरपोर्ट गएको थिए नि, फाइलको चाङ चाङ मान्छेले बोक्न नसक्ने फाइल लिएर सुदन गुरुङ भेट्न जाँदैछन् अहिले तपाईँको सचिवहरू वा प्रहरी निकायका पदाधिकारीहरू। नेपालमा सत्ता र शक्तिमा बसेका अघिल्लो 1% पनि चोखो त नरहला नि, ती सम्पूर्णको फाइल तयारी गर्दैछ, स्टडी गर्दैछ सुदन। म जतिको मान्छेले 1 घन्टा कुर्नु पऱ्यो उसलाई भेट्नलाई, जबकि राम्रोसँग चिन्छन् ती भाइहरूले हामीलाई। उनीहरू त्यसरी अहोरात्र खटिएर काम गर्दैछन्। त्यो पनि बालेन शाहको आशीर्वादमा हो क्या, यो बालेन शाहको निर्देशनमा काम भइरहेको।
बालेन शाहले त इतिहासै ब्रेक गरेछन् नि, सबैभन्दा बढी सुरुवातदेखि अन्तिमसम्म संसद भवनमा बस्ने पहिलो प्रधानमन्त्री।
त्यही त ऊ एक्सन ओरिएन्टेड र काम गर्ने प्रधानमन्त्री बकवासको भाषण सुनेर बस्नु पर्यो बालेन शाहले त्यति लामो समय, 2 बजीदेखि 4, 4:30 बजीसम्म, 5 बजीसम्म होइन। मैले भन्न खोजेको के भने हर्क साम्पाङ राई र ज्ञानेन्द्र शाही बाहेकको भाषण त त्यो बकवासै थियो नि बाँकीहरूको त त्यहाँ
होइन, रविको पनि राम्रै थियो नि।
होइन। रवि त आफ्नै पार्टीको भएको, ऊ त सुन्नु परिहाल्यो। हर्क साम्पाङ राई र ज्ञानेन्द्र शाहीको भाषण त यो देशमा अविलम्ब तपाईँको लागू गरिहाल्नुपर्ने वक्तव्य थियो नि त हिजो। विशेष गरी 882 हो कि 84 म सङ्ख्यामा गए सांसदहरू छन् र 60-65 हजारभन्दा बढी तपाईँको नेता कार्यकर्ताहरूको दलहरूको भर्ती केन्द्र गर्ने सङ्घीयता खारेजीको पक्षमा उनले जुन आवाज उठाए, जसले प्रत्यक्ष अप्रत्यक्ष वार्षिक 1 खरब रुपियाँ भार बोक्दो रहेछ। त्यसकारण सङ्घीयता खारेज गरौँ। सरकारको 182 सिट छ,
187 पुर्याइदिन्छु, हाम्रो थपेर 187 पुर्याइदिन्छु भन्ने अभिव्यक्ति।
182 छ, हाम्रो थपेर हामी 187 पुर्याइदिन्छौँ। हामीलाई कुनै पद चाहिएको छैन, कुनै मन्त्री चाहिएको छैन, सबैभन्दा पहिले देशको सबैभन्दा ठुलो भार सङ्घीयता खारेज गरौँ।
ज्ञानेन्द्र शाहीले त राजाको कुरा, हिन्दू धर्मको कुरा पनि आएछ।
81% हिन्दू र सम्पूर्ण रूपले 95% भन्दा बढी ओमकार परिवार भएकोमा हिन्दू अधिराज्यको उनले प्रस्ताव गरेका छन्। त्यो त जनताको आवाज हो नि राज्य। यो मुद्दा बोक्नेले दुई तिहाई ल्याएन होला, तर यो भोट हाल्नेहरू त तिनीहरू नै हुन् नि। गणतान्त्रिक सरकारहरूले नै गरेको सर्वेले पनि देखाएको कुरा हो नि त यो। अहिले त राजा छैन त विगत 18-20 वर्षदेखि। जनगणनामा यिनीहरूले झिकेको तथ्याङ्कले भनेको कुरा हो नि त यो। अनि लोकतन्त्रमा दुई तिहाईभन्दा अझ अत्यधिक बहुमत नेपाली जनताले चाहेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाउनु भन्ने प्रस्ताव राखे। कति गहन कुरा छ यो। राष्ट्र निर्माणमा जसको पुस्तौँ पुस्ताले बलि योगदान दिए उनलाई राष्ट्र प्रमुख राखौँ, दलगत प्रमुख चाहिँ यो देशमा हितकर भएन। कति मननयोग्य छ। हर्क साम्पाङ राईको कुराहरू हेर्नुहोस्,
उनले त झन् एसपिपीदेखि एमसिसीसम्म खारेज।
सिधै देश विरुद्धको सम्झौता सबै खारेज गरौँ भने उसले, एमसिसी खारेज, एसपीपी खारेज, तिमीहरू सक्दैनौ भने मलाई जिम्मा देऊ भनिरहेको छ उसले स्ट्याटस लेखेर, म गरिदिन्छु भन्दैछ। संसद बनिसकेको छ, तिमीहरू साथ देऊ, त्यो जिम्मेवार उसलाई देऊ, उसले खारेज गरिदिन्छ।
हाम्रो देश सधैँ बाँचिरहनु पर्यो भन्ने अभिव्यक्ति छ नि उनको झन्।
देश सधैँ बाँचिराख्नु पर्यो। म सुन्नुहोस् न, उसले स्ट्याटस के लेख्यो त्यसमा बालेन विरुद्ध लेख्यो कि सुदन विरुद्ध लेख्यो कि, म यता जाँदैन राज्य। म यसलाई किन उनको यो विरोधलाई महत्त्व दिइरहेको छु भने उनले विरोध गरिराख्दाखेरि कम्तीमा गाली गर्ने नै सही, तर उनलाई हेरि त रहेको छ नि नेपाली जनताले। गाली गर्ने नै सही, उनलाई हेरिरहेको कारणले उनलाई मलाई जति हेर्छन्, बालेनलाई यो थाहा छ, मलाई जतिले हेर्छन् गाली गरे पनि हर्क साम्पाङलाई त्यतिले हेर्छन्।
उसले गरेको खबरदारीले बालेनलाई बिग्रिनु दिँदैन राज्य र बालेनमाथिको विदेशी हस्तक्षेप रोक्नलाई भूमिका खेल्छ। किनकि जनप्रिय नेता गाली नै किन नगरौँ का, तपाईँले हेर्नु त हुन्छ नि होइन, मार्ने नै धम्की आइरहेछ हर्क सामाङ राई।
तर स्ट्याटस जुन किसिमको अपरिपक्व थियो, आलोचना पनि खेपिरहन्थे, तर संसद भवनभित्रको इन्ट्री त धमाकेदार राष्ट्रको पक्षमा भयो नि त हर्क साम्पाङको पनि।
जेन्युन मान्छे हो राज्य, उसको भित्र केही लुकेको छैन। र हिजो देख्नु भएन प्रधानमन्त्री बालेनले कति सौहार्दपूर्ण रूपले हिँड्दा हिँड्दै भेट्नुभएको छ। बालेनले त पटक पटक उनीसँग भेट्न खोज्या हो नि। तपाईँ हामी बालेन समर्थकहरू हर्कलाई गाली गरिरहेछौँ, बालेन चाहिँ हर्कको दिवाना हो क्या फेरि। बालेन स्वयं हर्क साम्पाङ राईको दिवाना हो कसम होला।
पछाडिबाट आएर अँगालो मारेर कुदेर आएर
बालेनले नै हर्क साम्पाङ राईलाई श्रम क्रान्तिको विश्व नेता मान्छ, त्यसैले सिधै प्रस्ताव गरिरहेको छ। ऊ हर्कको कमेन्टमा गएर पनि उसले कहिले हर्क विरुद्ध झगडा गर्दैन, थाहा छ हर्कको गालीमा पनि बालेनसँगको माया छ। त्यसकारण बालेन नबोली हर्कसँग छ, हर्क गाली गरी गरी बालेनसँग छ क्या। तपाईँले यो बुझ्नुभएको छैन
होइन। जस्तो अब जुन हिजोको बालेन र हर्कको जुन त्यो अङ्कमाल त्यो जुन किसिमको थियो नम्बर आदान प्रदान, बालेनले नम्बर पनि लिएको दृश्य थियो, त्यसले चाहिँ के झल्कायो भने राजनीतिमा स्थायी शत्रु र मित्र चाहिँ कोही हुँदो रहेछ।
होइन। बालेनले त सुन्नु न, बालेनले त कहिले पनि हर्क साम्पाङ राईलाई शत्रु भनेनन्।
तर यो मिलन चाहिँ जनताले सधैँ चाहेका छन् फेरि।
बालेनको खबरदारीले हर्क राम साम्पाङ राईको खबरदारीले, त्यो स्ट्याटसले, त्यो आलोचनाले विदेशी हस्तक्षेप पनि बालेन विरुद्ध रोक्न सहयोग गर्छ भने यो मान्छेले किन बुझेका छैनन्? म त नेपाली राजनीतिमा यति भिजिसकेको छु नि, सम्भवतः उनीहरूको दुईजनाको मिलोमतोमै पनि भएको हुनसक्छ। यो बालेनलाई यस्तो विपक्षी चाहिएको छ जसलाई 3 करोड नेपाली जनताले हेरेको हुन्। बादलले त त्यहाँ गएर बोलेर पनि नेपाली जनताले चिने, नभए त बादल भन्ने नामै बिर्सिसकेको थियो नेपाली जनताले। तर हर्क साम्पाङ राईले त कतिखेर के स्ट्याटस लेख्छ भनेर कुरेर बसिरहेको हुन्छन्, अनि गाली गर्नेले सही किन नहुन्, उसलाई कुरेर बसिरहेको हुन्छ।
तर यहाँ सुन्नु न, 7 मिनट बोल्न पाउने भयो भनेर फायर थिए, तर 7 मिनटमै कायापलट गरिदिए हर्कले।
यो अवस्थामा कायापलट गरे। त्यसै बालेन कुदेर गएर हर्कलाई भेट्न गएको होइन नि। प्रधानमन्त्री सम्भवतः हर्कको सम्बोधन सुनेर सबैभन्दा खुसी भएको मान्छे होलान्, हर्क र ज्ञान शाहीको सम्बोधन सुनेर बालेन शाह। र यहाँलाई जानकारी गराउँछु, सरकार स्पष्ट रूपले यो देशको स्थायी शक्ति राजतन्त्र स्थापनाको पक्षमा अगाडि बढेको छ जस्तो लाग्छ मलाई। केही सङ्केतहरू देखिएका छन्। म निकै नै आशावादी छु, म त विश्वस्त छु। यदि यो सरकारले ल्याएन र ल्याउन सकेन भने नेपालमा चुनाव मार्फत राजतन्त्र कहिले पनि फर्किँदैन। यदि यो सरकारलाई हामीले कन्भिन्स गर्न सकेनौँ भने अब फेरि नेपाली जनताले कुनै पनि पार्टीलाई 2/3 बहुमत दिनेवाला छैनन्। र राजतन्त्र फर्कन, राजासहितको प्रजातन्त्र फेरि पुनर्स्थापना हुन अहिलेभन्दा सजिलो कहिले पनि छैन राज्य। नेपालमा जनता कि त राजाको पक्षमा छन् कि रवि, बालेन, हर्क वा ज्ञान शाहीको पक्षमा छन्। यी सबै पात्र राजतन्त्रको पक्षधर हुन्। सिद्धान्त त कसले के बोको मलाई थाहा छैन, किनकि रविले पत्रकारिता गर्दाखेरि राजतन्त्रको वकालत जुन गौरवको साथ गर्थे, बालेनको त मुखमै जतिखेर पनि राजा महेन्द्र भन्ने छ, कर्मै त्यही छ, सङ्गतै त्यही छ, परवरिस नै त्यही पृष्ठभूमिबाट भयो। ज्ञानेन्द्र शाही त खुलेरै एजेन्डागतै राजाको पक्षमा छन्,
होइन, सुदन र बालेनको एक्सनले एक पछि अर्को राष्ट्रिय राजनीतिका धुरन्धर पात्रहरू, खेलाडीहरू, विशेष गरी त ठुला माछा भन्ने चलन पनि छ।
राजा राजा भइ नै हाल्यो।
केपी ओली, रमेश लेखक, दीपक खड्का सहित अहिले हिजो आएर अर्को ठुलो माछा पक्राउ परेछन् दीपक भट्ट, कसरी लिनुभएको छ?
असली ठुलो माछा त यिनै नै दीपक भट्ट भन्ने रहेछन्। देउबा ओलीलाई फनफन्ती घुमाएर भएभरको सबै कारोबार उनले सम्हाल्ने रहेछन्। र यो दीपक भट्ट समात्नुको मूल उद्देश्य भनेको अब भ्रष्टाचारको मुद्दामा पनि केपी ओलीलाई भित्रै सडाउने हो।
ओहो,
विदेशमा रहेका शेरबहादुर देउवा र उसको पुरा परिवारलाई नेपाल झिकाउने उद्देश्यको साथ दीपक भट्ट समातिएको र दीपक भट्ट पछिल्लो अवस्थाको सबैभन्दा ठुलो बिचौलियाको रूपमा रहेको 2 लाखबाट कारोबार गरेर रहेछन् यिनले। सुरुवाती छोटो समयमा अपराधको साम्राज्यको बादशाह रहेछ दीपक भट्ट भन्ने। अब दीपक भट्ट नै समातिसकेपछि हेर्दै गर्नुहोस्, जीबी राई पनि 100% सुपुर्दगी गऱ्यो भने नेपाल झिकाउँछ। को को पर्छ मलाई थाहा छैन, तर बाँकी राख्दैन, डरै छैन। बालेन नबोली ब्लु प्रिन्ट तयार गरेर सुदनलाई पठाइरहेका छन्। सुदन ग्राब कराब झ्याप कराब झ्याप, नो if no but, किन्तु परन्तु थाहा छैन, अपराधी जेल जाने।
सबै सिद्धिने भयो त्यसो होइन, भ्रष्टहरू, अपराधीहरू
12 गते आन्दोलन घोषणा गरेका छन् नेकपा एमाले, अर्को जेनजी आन्दोलन त्योभन्दा ठुलो, त्योभन्दा अगाडि एमालेका अधिकांश नेताहरूभित्र हुन्छन्।
सबैका जालान् नि भ्रष्टहरू, एमालेलाई मात्रै गर्दा त प्रतिशोध हुन्छ नि।
होइन, अरूले त कम्तीमा लोकतन्त्रको अलिकति भए नि इज्जत राखिदिएका छन् नि। उसले त आफ्नो नेता पर्ने बित्तिकै आन्दोलन गरेको छ, सरकारमा हुँदा पनि आन्दोलन गर्ने यो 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 डाकाहरूको समूह नेकपा एमाले भन्ने, केपी ओली सरदार डाकाको सरदार, केपी ओली डाकाको सरदारले सरकारमा हुँदाखेरि पनि नेकपा एमालेलाई सडकमा उतारे होइन। अहिले सडकमा आउँदा पनि तपाईँको सरकार बाहिर हुँदा पनि सडक आन्दोलन गर्ने, अनि शान्ति चाहिँ कहिले ल्याउँछ यो नेकपा एमाले भन्ने अराजक समूहले?
वैशाख 12 गते त जेनजी आन्दोलनभन्दा ठुलो भूकम्प ल्याउने आन्दोलन गर्ने तयारी छ नि।
कुन चाहिँ जनताले साथ दिन्छन् नेकपा एमालेलाई?
महेश बस्नेतले खुलेर बोलिसके दिँदैनन्।
तपाईँ कल्पना गर्नु न राजजी, नेकपा एमालेको आतङ्क 35 वर्षदेखि नेपाली जनताले देखे। केपी ओली आतङ्क, केपी ओली यस्तो आतङ्कवादी जस्तो निक्ले जो आफै सरकारमा हुँदाखेरि आफ्नो भातृ सङ्गठनलाई सडकमा उतारे र बाघे झापो हान्छु भन्न थाले। प्रधानमन्त्री आफै छ, आन्दोलनमा आफ्नो कार्यकर्ता पठाइरहेको छ केपी ओलीले। ल तपाईँ आफै भन्नुहोस् किन पठायो होला उसले? सत्ता र शक्तिको विश्वमा सबैभन्दा चरम दुरुपयोग कसैले गरेको थियो भने नेकपा एमाले नामक डाकाको समूहको नायक केपी ओलीले गरेका छन्। यो समूहमा जब एकजना मान्छे सदस्य बन्छ नि, फर्केर फेरि ऊ कहिले मान्छे बन्न सक्दैन।
होइन, चुनावपछि एमाले बिउ त अलिकति रहेको थियो, अब त्यो बिउ पनि सिद्धियो।
सक्यो त, देखाए त सारा संसारले। साँच्चै भन्यो भने नयाँ कोल्टे फेर्छ कि भनेर गरेको थियो। सुहान नेवाङको नाम थियो, युवा थिए, 27-28 वर्ष, यो
बिचरा सुवाङसँग त अब जनताहरू मात्रै भए, नेता जति त यता रामबहादुर थापासँग भयो नि त
27-28 वर्ष थिए। कतिले त के भनेछन् भने नेकपा एमाले अब रहँदै रहेन, माओवादीले कब्जा गर्यो भनिरहेछ। रामबहादुर थापालाई तपाईँ पनि झुकिनुहुन्छ होला अहिले पनि एमाले भन्दाखेरि। ऊ माओवादीमा पनि उपाध्यक्ष थिए, अहिले नेकपा एमाले पनि आएर उपाध्यक्ष भएछन् होइन। सबैभन्दा कार्यवाहक
थिए। अब जनयुद्धको बेला पूर्वी सुरक्षा कमान्डर सञ्चालन गरेका पात्र हुन्, प्रचण्डसँग थिए।
उता थिए नि, पार्टीमै पनि उपाध्यक्ष थिए नि प्रचण्डपछि। एमाले पनि उसले त्यही हैसियत हासिल गर्यो। के कर्म गरेर नेपाली जनताको मन जितेर हासिल गरेको थियो होला नि त? कुनै न कुनै शक्ति केन्द्रको आशीर्वाद होला, वा केपी ओलीको पक्षमा पछिल्लो 3-4 वर्षले एकपक्षीय अडान लिएर होला।
होइन, अघिल्लो पालि गृहमन्त्री हुँदा पनि राष्ट्रिय सभामा छिराएर त्यहाँबाट तानेर गृहमन्त्री बनाएका पात्र हुन् नि रामबहादुर थापा त।
त्यही त। अब यस्तो अवस्थामा मैले भने नि, मरिचको दाना जस्तो चाउरी परेको गाला भएको मान्छेलाई संसदीय दलको नेता बनाइदिएछ, जुन नेपाली जनताले पटक्कै मन पराएका होइनन्, मन पराउँदैनन्। यसको मतलब नेकपा एमालेलाई मिट्टीमा मिलाउन खोजे होइन त केपी ओलीले। जाँदा जाँदै उनले देश पनि सकाउन खोजेका थिए, तर देश त अब नयाँ युवाहरूको हातमा जिम्मा आयो। जाँदा जाँदै नेकपा एमाले चाहिँ सकाएरै जानुभयो केपी ओलीले।
होइन, कहिले छुट्छन्? हिजो पनि 2 दिनको हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद थपेछ ओली र लेखकलाई।
होइन, छुटे भने पनि यिनी फेरि जेल पर्ने हुन्, यिनीहरू अब यिनीहरूको बास जेलमै हुन्छन्। त्यसैले मैले एउटा बालेन सरकारलाई एउटा सुझाव दिएको छु, जसरी एकपछि अर्को भिभिआइपी, भिआइपी र सबैभन्दा ठुलो तस्कर माफियाहरू समातिसक्नुभयो बिचौलिया, अब एउटा काम गरौँ, नेपाली जनतासँग वा त्यही कार्यकर्तासँग जसले यिनीहरूलाई प्रत्यक्ष भेट्न वा देख्न पाएका थिएनन्, तर उनीहरूको भ्रष्टाचारको साझेदार हुन् यिनीहरू, त्यही जनता यही केपी ओलीलाई नजिकबाट हेर्न चाहन्छन्, यही शेरबहादुर देउवा प्रचण्डलाई नजिकबाट हेर्न चाहन्छन्। जेलको काठखोर कोठरीमा हालेर, काल कोठरीमा हालेर त्यो कसैले नदेख्ने गरी होइन, अब यिनीहरूले 35 वर्षदेखि ब्रह्मलुट गरेको यो देशमा यिनीहरूलाई बेचेर, बुझ्नु है कसरी भने म भन्दैछु तपाईँलाई, यस्तो एउटा सङ्ग्रहालय बनाऊ, हिरासत वा जेलको सङ्ग्रहालय, जहाँ यिनीहरूलाई हल्लिन पनि नदिने गरी, यिनीहरूको आवाज बाहिर आउन पनि नदिने गरी सिसाले यिनीहरूलाई छोपेर राखौँ र यिनीहरूलाई हेर्नको लागि देशका सबैभन्दा ठुलो भ्रष्ट, हत्यारा, राष्ट्रघाती, देशद्रोही नेताहरू, बिचौलियाहरू यिनीहरू हुनै भ्रष्टाचारी भनेर नेपालीलाई 100 रुपियाँ टिकट, विदेशीलाई 100 रुपियाँ डलरको टिकट काटेर एउटा सङ्ग्रहालय खोलौँ। नेपालको बजेटको ठुलो हिस्साको आम्दानी यिनीहरूले गराउँछन्,
होइन, अब जस्तो यदि दोषी नै देखिएर जेलमा त्यसरी सजाइयो भने त देशद्रोही अब भ्रष्टाचारीहरूलाई हेर्न कसले टिकट काट्छ मनोज सर?
काट्छ। 35 वर्षदेखि स्वर्ग जस्तो देश नेपाललाई नर्क बनाउने यही देशद्रोही गद्दारहरू हुन् भनेर कम्तीमा आँखाले त हेर्न पाउँछ नि तिनीहरूले। अनि उसले पनि त यता हेरेको हुन्छ नि त, अनुहार लुकाउनै नपाउने गरी हेर्ने क्या, यसरी जनतासँग तपाईँको I contact हुने गरी त्यो सोकेसमा राख्नुपर्छ, सुन्नुहोस् है। अनि थुक्क थुक्क भनेर थुक्न त आउँछ नि हौ गाँठे नेपाली जनताहरू।
अनि सुदन गुरुङ र बालेन शाहको यो ट्युनिङ मिलेको बोन्डिङ
एकदमै मिले हो। अहिले पछिल्लो अवस्थामा सुदन गुरुङले बालेन शाहलाई आफ्नो आइडल नेता नै मानेको होलान्, किनकि उनलाई गृहमन्त्री बनाउने पात्र नै बालेन शाह हुन्। अडान लिए, त्यता अर्कोको नाम थियो, त्यो बिचरा हेर्दै कम बोल्ने, त्यो केही गर्नै नसक्ने खालको सोझो अनुहार परेको त्यो डिपी अर्याल, उसलाई यो यसले गर्नै सक्दैन भनेरै सुदन गुरुङलाई दिए। कम्तीमा जनताको अपेक्षा अनुसार सुदन गुरुङ एक्सनमा त उत्रे नि, ज्यानकै परवाह छैन उसलाई, आफै गाडी हाँकेर हिँडिरहेको थियो, आफ्नो गाडी आफै हाँकेर हिँड्थे मन्त्री भइसकेपछि। सुरक्षा निकायका पदाधिकारीहरूले कति रिक्वेस्ट गरेपछि अन्तत कस्तो ल भनेर चढ्न थालेका हुन्, र पनि त एक्सन रुकेको छ नि त।
होइन, बालेन शाहको सम्मान त सुदन गुरुङले गर्छन् भन्ने कुरा अस्ति आइजिपी दानबहादुर कार्कीलाई अगाडि राखेर भनेको कुराले पनि थाहा भयो नि। अब आइजिपीको फुली मैले होइन सिधै प्रधानमन्त्रीले लगाइदिने हो भन्दै गर्दा त त्यही देखियो नि सम्मान त।
त्यो सम्मान गर्नै पर्छ, किनकि उनीमाथि अटुट विश्वास गरे बालेन शाहले। सुदन गुरुङलाई मान्छेले जे पाए त्यही गाली गर्थे। मन्त्री भएर पशुपतिनाथ दर्शन गर्न कोही गएको थियो? यही बादल गएको थियो राज्य? एक हप्ता नभइकन पशुपतिनाथ दर्शन गर्न गइसके, हरेक मन्दिरहरू गइरहेछन्, पृथ्वीनारायण शाहको अनुयायी रहेछन्। अहिले त धेरैले शङ्का गर्न थालेछन् सुदन श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारकै मान्छे हो भनेर। राम्रो काम गर्ने बित्तिकै राजाको मान्छे हो भनिदिन थाले। अब बालेनले राम्रो काम गर्दैछन्, सुदन गुरुङले राम्रो काम गर्दैछन्, भटाभट भ्रष्टाचारीहरू समात्न थालेपछि त सुदन गुरुङ त राजा ज्ञानेन्द्रको खास मान्छे हो भन्न थाले। तपाईँ राष्ट्रिय झन्डा बोक्नुहोस् राजाको मान्छे भन्छन्,
त्यो त ढाका टोपी लाए नि भन्छन् नि, रुद्राक्षको माला लाए नि भन्छन् नि।
तपाईँ ढाका टोपी लाउनुहोस् तपाईँ राजाको मान्छे भन्छन्, तपाईँ भ्रष्टाचार विरुद्धको कुरा गर्नुहोस् राजाको मान्छे भन्छन्। कति महान संस्था रहेछ यो राज संस्था भन्ने, र कति महान रहेछ नि राजा, यत्तिकै थाहा हुँदैन। देशद्रोहीहरूले तपाईँको मैले भने नि, राष्ट्रिय झन्डा बोक्यो राजाको मान्छे, टोपी बोक्यो लगायो राजाको मान्छे, भ्रष्टाचार विरुद्धको अभियान गर्यो भ्रष्टाचारी भटाभट समात्न थाल्यो, सुदन गुरुङलाई नै अब राजा ज्ञानेन्द्र खास मान्छे भन्न थाले, बालेनलाई राजाको मान्छे भन्छन्। राम्रो काम गरेर पनि भने हुन्, बालेन हादाकै राजाको मान्छे होइन क्या, राजा चाहिन्छ भन्ने मान्छे हुन्। यस्तो अवस्थामा कति सम्माननीय संस्था रहेछ त्यो राज संस्था र राजा।
तर राजाकै सम्पत्ति छानबिन गर्ने हल्ला छ, यो के हो? यथार्थ हो कि भ्रम हो, मिडिया स्टन्ट हो?
होइन, यो माओवादी नामक माओवादीका जनार्दन शर्मा प्रचण्डहरूले चलाएको एउटा रातो पार्टी भन्ने आतङ्कलाई प्रोत्साहित गर्ने एउटा मिडिया छ रातो पार्टी भन्ने। रातो पार्टी भन्नेले एउटा अर्को फन्डा मचाउनलाई लेखेको लेख हो। छानबिन चाहिँ रातो पार्टीका साउ त्यो जनार्दन शर्मा भन्ने पर्दैछन् र उनी जेल जाने लगभग निश्चित छ, ढुक्क हुनुहोस्। त्योभन्दा अगाडि यो सरकारले राजा ल्याउन सक्छ अनि आफू बच्नको लागि राजालाई छानबिनमा ल्याउँदैछ भनेर लेखेर त्यो खालको एउटा आफू बच्नको लागि, किनभने यिनी अर्थमन्त्री हुँदाखेरि यिनले विनोद चौधरीको खास मान्छे बजेटमा छिराएर यिनले वितण्डा मचाएको थियो। त्यो बजेट एक प्रकारको सरकारको थिएन कि कुनै व्यापारीको इन्ट्रेस्टमा बजेट लिएर आएका थिए।
सीसीटिभीको तारै मुसाले काटिदियो नि त्यतिखेर त।
सीसीटिभीको तार मुसाले काटेर मेमोरी चाहिँ मुसाले निल्दिएछ। तार मुसाले काटेर हुन्छ, त्यहाँ त मेमोरी पो हुन्छ त,
हार्ड डिस्क हुन्छ।
हार्ड डिस्क हुन्छ। त्यो हार्ड डिस्क चाहिँ कसरी काट्यो रे त नि? अनि यस्तो खालको सङ्केत पाएपछि, उसले जेल जाने सङ्केत पाएपछि एउटा फन्डा मचाउनलाई रातो पार्टी नामक मिडियालाई प्रयोग गरे।
होइन, अब के यो जेनजी आन्दोलनको यो छानबिन प्रतिवेदनमा चाहिँ अब कारबाही नहुने, ओली लेखकहरू मात्रै पक्राउ गरिसकेपछि पुग्यो?
कोही पनि बाँकी रहँदैन, सबै पक्राउ पर्छन्। नेपाल, मैले तपाईँलाई फेरि पनि भन्दैछु, बालेन सरकार स्ट्राटेजिकली अगाडि बढाएको छ। जे नेपाली जनताको अपेक्षा थियो त्यो पहिलो निर्णय नै केपी ओलीलाई समातेर गरिहाल्यो, रमेश लेखकलाई समातेर गरिहाल्यो। अब वाहवाही पाएको पाएछ। त्यसपछि हरेक क्षेत्रको नाइकेहरू समातेर आएछ। ध्यान दिनुहोस् है, बिचौलियाको नाइके समात्यो दीपक भट्ट, होइन,
तपाईँको त यातायात हान्यो, मालपोत हान्यो, नापी विभाग हानेको हानै छ नि।
हानेको हानै छ। अनि तपाईँको जिल्ला जिल्लामा तपाईँको बिचौलियाहरू, त्यो बिचौलिया भनेको के भने सेटिङ गराउने बिचौलिया भन्छन् त्यसलाई। सिडिओ कार्यालयको, मालपोत कार्यालयको बिचौलियाहरू खराब झ्याप खराब झ्याप समातिरहेछ त,
ए हुँदा हुँदै त्यो बस पार्कमा मान्छे तान्नेहरू, भ्याली बाहिर जाने गाडीमा मान्छे तान्ने त्यहाँकाहरूलाई सबै तान्न भ्याइसक्यो नि। त्यो जबरजस्ती यता जाउँ यताबाट जाउँ भन्नेहरूलाई।
तानिसक्यो। मैले तपाईँलाई सुदन गुरुङ भन्दैछु त तपाईँलाई, बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म सिंहदरबार गृहमन्त्री कार्यालयमा हुन्छन् भने, अनि एक्सनमा जानु बेलामा भडाक्क निक्ल्यो, हिँडिहाल्यो एक्सनमा, ड्यामडुम गरिहाल्यो। कति संवेदनशील छन् उनी महत्त्वपूर्ण कुराहरूमा। तपाईँलाई थाहा छ राज्य, म त झनै सुदनको उमेर जति राजनीतिमा हिँडेको मान्छे, मैलेसम्म उसलाई सम्मान गर्न गएँ के, जबकि हिजोको म उनको आलोचक थिएँ। मेरो सपना यो देशको काङ्ग्रेस एमाले माओवादी नामक भाइरसहरू सखा पार्नुपर्छ भन्ने मेरो सपना थियो। त्यो सखा पार्ने काम सुदन गुरुङ बालेन शाहले गरे। म उनीहरूलाई धन्यवाद पनि नदिनु, म यति धन्यवाद दिँदैछु नि राज्य, म जति खुसी त कोही पनि छैन भने, किनकि नेपालको राजनीतिलाई नजिकबाट बुझेको एउटा राजनीतिक विश्लेषक, राजनीतिक कर्मी, युवा स्वतन्त्र राजनीतिज्ञ हो मनोज सापकोटा। राजनीतिमा हामीले डिग्री हासिल गरेको मान्छे, पढेर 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 पनि राजनीतिमा डिग्री हासिल गरेको, पढेर त हामीले विशिष्टता हासिल गरिसकेका छौँ। म सफल भइनँ, तर मेरा कुरा, मेरा मुद्दा जबसम्म यो देशमा काङ्ग्रेस एमाले माओवादी नामक अपराधीहरूको समूह जसले पालै पालो मिलेर देश र जनता लुटिरहेको छ उसलाई सकायो, मेरो सपना पुरा गर्यो रवि बालेन र सुदनको टिमले, मैले धन्यवाद नदिनु, म भेटेरै ढोगेर सलाम गर्न चाहन्छु। मैले सुदनलाई त गरि नै सकेँ, म रविजीलाई पनि भेटेरै धन्यवाद र सलाम गर्न चाहन्छु र बालेनलाई पनि भेटेर धन्यवाद र सलाम।
होइन, जस्तो अहिले देशले 35 वर्षे युवा प्रधानमन्त्री पाएको छ, यही रफ्तारमा जनताको पक्षमा काम गर्दै गयो भने बालेन शाहले अब नेपालको शासन सत्ता चाहिँ कति वर्षसम्म हाँक्न सक्छन्? हामी अन्तिममा पनि छौँ।
होइन, बालेन शाहले आफैले हाँक्छु भन्ने उनको पनि हटी छैन राज्य। बालेन प्रवृत्ति, हर्क प्रवृत्ति होइन, जो भ्रष्टाचार गरेनन्, भ्रष्टाचार गर्न दिँदैनन्, यो प्रवृत्तिले शासन चलाउनुपर्छ। र बालेन एज it is यसरी गइरह्यो भने, र जसरी मैले सूचना पाएको छु कि यो टिमले नगरकोटमा गएर राजाको आशीर्वाद लिएर आएको छ भन्ने सुनेको छु। 11 दिन राजा नगरकोट गएर बसेर बालेन रविहरूको भार, आधा भार आफू लिने खालको एउटा मैले जुन बोल्ने गरेको छु, यदि राजा ल्याएको खण्डमा आफै त सक्दैनन् राज्य, किनभने यो विदेशी हस्तक्षेपको नाङ्गो नाच नेपालको प्रधानमन्त्रीले मात्रै रोक्नै सक्दैन, किनभने अर्थमन्त्रीलाई प्रोटोकल मिचेर भारतीय एम्बेसडरले भेटिसकेको कुरा त सार्वजनिक भइसक्यो त, जबकि पहिलो भेट उनले परराष्ट्र मन्त्रालय मन्त्रीलाई भेट्नुपर्ने थियो, जुन परराष्ट्र मन्त्रीले निर्देशन पनि दिइसकेका थिए, तर अर्थमन्त्रीलाई त ठाडै गएर भेटे त नाइ भन्न त सकेन नि। यदि आज अर्थमन्त्री भेट्नेले भोलि त प्रधानमन्त्री पनि भेट्ला नि, गृहमन्त्री पनि भेट्ला नि। यो भेट्नुको मतलब थ्रेट गर्नु हो, धम्की दिनु हो। कुनै पनि देशको प्रोटोकल मिचेर म शक्तिशाली देशको राजदूत हुँ, I can do anything, I can meet any person भन्ने सोच राखेर अर्थमन्त्री प्रधानमन्त्रीलाई फेरि त्यसै गरी राति 12 बजे उनको कार्यालयमा गएर भेट्ने प्रवृत्ति बढ्यो भने त विदेशी हस्तक्षेप चाइना, इन्डिया, अमेरिका, युरोपियन युनियनहरूले नेपाललाई उनीहरू त्यो देशभन्दा पनि शक्तिशाली र धनी देख्न चाहन्छ त? चाहँदैन नि। हो, यो रोक्नको लागि बालेनले बुद्धि पुर्याएर राजा फर्काउनुपर्छ। सायद कसैलाई भेट्न नसकेर इन्डियन एम्बेसडरले त्यो इन्डियाको लागि तपाईँको हार गुहार गरिरहेको अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भेटेको हुनुपर्छ। स्वर्णिम वाग्ले त प्रस्तावै राखेको भनेर मुकुल ढकालले पहिले नै भनिसकेका छन्, तर प्रयास त पक्कै बालेन भेट्ने पनि होला, यिनीहरू गृहमन्त्री भेट्ने पनि होलान्, यिनीहरूले पो बाल दिइरहेको छैनन् त, भेटिरहेको छैनन्। त्यसैले बिचौलियाहरू जो पाए त्यहीको भेटलाई बालेन शाहले पूर्ण रूपले स्टप गरेका छन् र पत्रकारहरूसम्मलाई तपाईँको अब यो कति पर हो कति पर क्या तपाईँको बस्ने ठाउँ पनि नदिने अनि उभ्याको उभ्याइ राखिदिने अवस्थामा पुर्याइदिएको छ। म आग्रह गर्न चाहन्छु बालेनजीलाई छिटोभन्दा छिटो, हुन त असीम शाह संविधान संशोधन कार्यदलका प्रमुख हुनु, बालेनको प्रमुख राजनीतिक सल्लाहकार हुनु र उनी राजावादी हुनु, सुदन गुरुङ स्वयंलाई यो गणतन्त्रका हिमायती हुँ भन्ने वरिष्ठ पत्रकारहरूले उनी राजा ज्ञानेन्द्रका खास मान्छे हुन् भन्नु, बालेन शाह स्वयं राजा बिना यो देश चल्न सक्दैन भन्ने सोच भएका मान्छे हुन्, त्यो त म भन्दैछु। यो परिस्थितिमा नगरकोटको यो महत्त्वपूर्ण भेट रवि बालेनसँग राजाको भेट भन्ने मैले कुराहरू सुनेको छु, आधिकारिक होइन। यी कुराहरू सायद 104 वर्षसम्म राणाहरूले नफालेको राजा, बीपी र मदन भण्डारीले राजा बिना देश चलाउन गाह्रो रहेछ भनेको अवस्था त्यति मान्यताहरूले नजिकबाट बुझेर राजा ल्याउने पक्षमा छन् जस्तो लाग्छ मलाई। किनभने त्यो राजा जसले फाले नि, प्रचण्ड, ओली, देउबा, गिर्जाहरू, माधव साधव सबै मिलेर 18 वर्ष नपुग्दै तिनीहरूका वडादेखि लिएर तिनीहरूका तराईका सहरदेखि लिएर काठमाडौँदेखि लिएर पहाडको घरसम्म नेपाली जनताले जलाएर नष्ट बनाए। पार्टी कार्यालय जलाए, बालुवाटार जलाए, सिंहदरबार जलाए, जहाँ जहाँ यी नेताहरू बसे सबै जलाए र यिनीहरूले नियुक्ति गरेको मान्छे सबै जलाए। सुन्नुहोस् है, यो अवस्थामा बालेनले बुझेको छन् र छिटो राजा ल्याउँछन्। 2/3 बहुमत सहित हिजो ज्ञान शाहीको प्रस्तावलाई म सल्युट गर्न चाहन्छु र पूर्ण रूपले साथ समर्थन छ। मध्यनजर गरेर अब आज 20 गते भएको छ, अझै 10 दिन बाँकी छ नयाँ वर्ष आउनलाई। नयाँ वर्ष 2083 साल देख्दाखेरि नेपाली जनताले राजासहितको प्रजातन्त्र देख्न पाउन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।